काठमाडौं महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टिकरण सोधिएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गत चैत 21 गते आफूलाई कार्यालयमा हाजिर हुन जाँदा रोकेको विषयमा पाण्डेलाई स्पष्टिकरण सोधेका हुन्।
जीको लाइट सयौं वर्ष टिक्छ, जीको लाइट नै ठिक छ।
उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरूले पटक पटक अनुरोध गर्दा समेत प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको ताला खोल्ने काममा अवरोध गरेको विषयमा पाण्डेमाथि 7 बुँदे स्पष्टिकरण सोधिएको छ। पाण्डेलाई स्पष्टिकरणमा सोधिएको पत्रमा कर्मचारीका रूपमा पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको, सञ्चार माध्यममा अनधिकृत बयानबाजी गरेको, जनप्रतिनिधिहरूसँग मुखमुखै लागि अमर्यादित व्यवहार देखाएको, वातावरण शान्त पार्ने उद्देश्यले दिएको आदेश पालना नगरी वातावरणलाई नियोजित ढङ्गले उत्तेजित बनाई द्वन्द्व निम्त्याउने काम गरेको आरोप छ। पत्रमा स्पष्टिकरण नबुझाएमा वा स्पष्टिकरण चित्त बुझ्दो नभएमा कानुन बमोजिम कारवाही अघि बढाउने चेतावनी समेत दिइएको छ। प्रक्रिया पुरा नगरी पुरानो बस पार्कमा रहेको काठमाडौँ टावरको नक्सा स्वीकृत गरिदिएको आरोप लागेपछि गत पुस 7 गतेबाट बिदामा रहेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई गत चैत 21 गते कार्यालय पुगेका थिए। उपप्रमुख सुनिता डङ्गोलकै नेतृत्वमा कार्यालय पुगेका गुरागाईलाई काठमाडौँको नगर प्रहरी बलले कार्यालय प्रवेशमा अवरोध गरेको थियो। महानगरको कार्यालयमा केही बेरको विवादपछि प्रमुख डङ्गोलले वडा अध्यक्ष सहित जनप्रतिनिधिको बैठक राखेर कर्मचारी तथा जनप्रतिनिधिहरूको समर्थनमा गुरागाईलाई कार्यकक्षमा प्रवेश गराइएको थियो।